प्रिय आत्मन, मेरा प्यारा मित्रहरू, मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार, जय श्री कृष्ण। भगवान श्री कृष्णको परम अनुकम्पाले म आज हजुरहरूको माझमा एउटा भिडियोको माध्यमबाट साक्षात्कार गर्न पाउँदा आफूलाई धेरै सौभाग्यशाली महसुस गरेको छु। भगवान श्री कृष्णको परम अनुकम्पाले श्रीमद्भगवद्गीता जस्तो सनातन वैदिक धर्मावलम्बीहरूको सौभाग्य शास्त्र हामी बीचमा प्राणी जगतको हितार्थ अवतरण भयो। श्रीमद्भगवद्गीता संसारको त्यस्तो एउटा मात्रै शास्त्र हो जसका हरेक श्लोकहरू जीवन उपयोगी शिक्षाको रूपमा हामी बीचमा विद्यमान छन्। श्रीमद्भगवद्गीता भित्र लेखिएका हरेक एउटा शब्दहरूको आफआफ्नै उद्देश्य छ, अभिप्राय छ। श्रीमद्भगवद्गीता भित्र लेखिएका शब्दहरू कुनै पनि अर्थमा शब्द गणना मिलाउनलाई, लय मिलाउनलाई लेखिएका शब्दहरू होइनन्। हरेक शब्दको आफ्नो अभिप्राय छ। हरेक चरित्रहरूको नाम लिँदै गर्दाखेरि उनीहरूको नामको पछाडि एउटा उद्देश्य लुकेको छ। उदाहरणका लागि भगवान श्री कृष्णले अर्जुनलाई सम्बोधन गर्दै गर्दा धेरै ठाउँमा भारत भनेर सम्बोधन गर्नुभएको छ, केही ठाउँमा पार्थ भनेर सम्बोधन गर्नुभएको छ, केही ठाउँमा पाण्डवहरू भनेर सम्बोधन गर्नुभएको छ। यहाँ हरेक सम्बोधनको आफआफ्नो महत्त्व छ र आफआफ्नो उद्देश्य छ। यहाँ छन्द मिलाउनलाई, लय मिलाउनलाई शब्दहरूको कुरा कल्पना छैन, अपितु हरेक शब्दहरू, हरेक श्लोकहरू जीवन उपयोगी शिक्षाका रूपमा उपस्थित भएका छन्। आजभन्दा करिब 5000 वर्ष अगाडि कुरुक्षेत्रको मैदानमा श्रीमद्भगवद्गीता अर्जुनको विषादको रूपमा र धृतराष्ट्रको पुत्र आसक्तिको कारणले कुरुक्षेत्रको भूमिमा अवतरित भइसके पश्चात कैयौँ आचार्य जनहरू, कैयौँ विद्वान महोदयहरूबाट श्रीमद्भगवद्गीताको टीका र भाष्य सिर्जना भए र ती टीका र भाष्यहरू हजुरहरूको हातमा आइपुगेका छन्। मैले श्रीमद्भगवद्गीतालाई अध्ययन गर्दै गर्दा मलाई श्रीमद्भगवद्गीताको मार्गमा लाग्न प्रेरणा दिनुहुने गीता परिवार, मेरा आदरणीय गुरुवरहरू सबैको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै मैले श्रीमद्भगवद्गीताबाट जे प्राप्त गरेँ, श्रीमद्भगवद्गीतालाई जुन भावमा प्राप्त गरेँ त्यही भाव लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। श्रीमद्भगवद्गीताको 18वटा अध्याय र 700वटा श्लोकहरूको मूल संस्कृत रूप, नेपाली शब्दार्थ र भावार्थ लिएर म हजुरहरूको माझमा आएको छु। साथमा हरेक श्लोकहरूले दिएको जीवन उपयोगी शिक्षा पनि मैले जुन हिसाबले प्राप्त गरेँ सोही हिसाबले हजुरहरूको माझमा प्रस्तुत गर्ने प्रयत्न गरेको छु। भगवान श्रीकृष्णको अनुकम्पाले मैले यो भिडियो बनाउँदै गर्दा एउटा सङ्कल्प, एउटा व्रत लिएको छु कि मैले श्रीमद्भगवद्गीताका 18 अध्याय र 700वटा श्लोक पूर्ण रूपमा बनाउन सकौँ र हजुरहरूको आशीर्वाद, माया, प्रेरणा पनि मिलोस्। श्रीमद्भगवद्गीता अवतरण हुनु पूर्व पाण्डवहरूले 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास पुरा गरेपछि प्रतिज्ञा अनुसार नै कौरवहरूसँग आफ्नो आधा राज्य मागे। अहङ्कारी दुर्योधनले आधा राज्य त के, सुईको टुप्पो जति जमिन पनि दिन स्वीकार गरे। महाभारतको कथा अनुरूप माता कुन्तीको आदेश अनुसार पाण्डवहरूले युद्धलाई स्वीकार गर्नुभयो। यसरी कौरव र पाण्डव बीचको महायुद्ध निश्चित भयो। दुवै पक्षले युद्धको तयारी गर्न थाले।
महर्षि वेदव्यास धृतराष्ट्रप्रति धेरै स्नेह राख्नुहुन्थ्यो, माया प्रेम राख्नुहुन्थ्यो र उहाँले धृतराष्ट्रको समीप गएर धृतराष्ट्रलाई भन्नुभयो, यो युद्धमा ठुलो विनाश हुने निश्चित छ, यसलाई कसैले रोक्न सक्दैन। यदि हे राजन तपाईँ युद्ध हेर्न चाहनुहुन्छ भने म तपाईँलाई दिव्य दृष्टि दिन सक्छु। तर धृतराष्ट्र जन्मदेखि नै अन्धा भएकाले आफ्ना सन्तानहरूको विनाश आफ्नै आँखाले हेर्न चाहेनन्। उनले म युद्ध त हेर्न चाहन्न, तर युद्धको समाचार भने अवश्य सुन्न चाहन्छु भन्ने आशय व्यक्त गरिसकेपछि व्यासजीले सञ्जयलाई दिव्य दृष्टि प्रदान गर्नुभयो। त्यस पश्चात सञ्जयले युद्धभूमिमा भएका सम्पूर्ण घटनाहरू, सैनिकहरूको मनस्थिति, संवादहरू प्रत्यक्ष देख्न र सुन्न सक्ने हुनुभयो। कुरुक्षेत्रमा युद्धको आरम्भ भयो। 10 दिनसम्म सञ्जय युद्धस्थलमै रहे। जब पितामह भीष्म अर्जुनका बाणले घाइते भएर भूमिमा ढल्नुभयो, तब मात्र सञ्जय हस्तिनापुर फर्किएर भीष्म पितामह बाणको शय्यामा रहनुभएको समाचार सुनाए। यो समाचार सुनेर धृतराष्ट्र अत्यन्तै दुखित भए। त्यसपछि उनले सञ्जयलाई सम्पूर्ण युद्धको वृत्तान्त सुनाउन आग्रह गरे र श्रीमद्भगवद्गीताको पहिलो श्लोक सम्पूर्ण श्रीमद्भगवद्गीता धृतराष्ट्रको जिज्ञासाबाट सुरु हुन्छ। पहिलो श्लोकबाट हामी सुरु गरौँ। ओम श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ प्रथमोऽध्यायः। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किं कुर्वत सञ्जय। धृतराष्ट्र भन्छन्, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा युद्ध गर्न इच्छुक भएर भेला भएका मेरा पुत्रहरू र पाण्डुका पुत्रहरूले के गरे? श्रीमद्भगवद्गीताको सुरुवात धृतराष्ट्रको एउटा जिज्ञासाबाट हुन्छ। तर के तपाईहरूलाई थाहा छ धृतराष्ट्रले प्रयोग गरेका शब्दहरूमा उनको कस्तो स्वार्थ लुकेको थियो, कस्तो भाव लुकेको थियो? आज हामी यही श्लोकहरूको व्याख्या, हरेक शब्दहरूको भाव, मनोविज्ञानको आधारमा यसको रहस्यलाई उजागर गर्ने प्रयत्न गर्नेछौँ। धर्मक्षेत्रे कुरुक्षेत्रे, यहाँ धर्मक्षेत्र कुरुक्षेत्र भन्नाले कुरुक्षेत्रमा देवताहरूले पनि यज्ञ गर्नुभएको थियो, राजा कुरुले पनि त्यहाँ तपस्या गर्नुभएको थियो। यज्ञादि धर्ममय कार्य भएको तथा कुरुहरूको तपस्या भूमि भएकोले यसलाई धर्मभूमि कुरुक्षेत्र भनिएको। यहाँ धर्मक्षेत्र कुरुक्षेत्र पदहरूमा क्षेत्र शब्द दिनुमा धृतराष्ट्रको उद्देश्य के हो भने आफ्नो कुरुवंशीहरूको भूमि हो। यो केवल लडाईँको भूमि मात्र नभएर तीर्थभूमि पनि हो, जसमा प्राणीले जीवित छँदै पवित्र कर्म गरेर आफ्नो कल्याण गर्न सक्छन्। यसरी लौकिक र परलौकिक सबै प्रकारको लाभ होस् यस्तो विचार गरेर नै सम्पूर्ण ज्ञानी पुरुषहरू, श्रेष्ठ पुरुषहरूको सहमतिमै युद्धका लागि यो भूमि छानिएको कारणले गर्दा कुरुक्षेत्रलाई धर्मक्षेत्र मतलब धर्मभूमि भनेर पनि सम्बोधन गरिएको हो। संसारमा प्राय तीन कुरालाई लिएर युद्ध हुन्छ, भूमि, धन र स्त्री। यी तिनैमा पनि राजाहरूको आपसमा युद्ध हुनुको मुख्य कारण जमिनलाई, सिमानालाई लिएर नै हुन्छ। यहाँ कुरुक्षेत्रको पदको तात्पर्य पनि जमिनको लागि या सिमानाको लागि लड्नु भन्ने नै हो। कुरुवंशमा धृतराष्ट्र र पाण्डुका पुत्रहरू सबै एउटै हुन्। कुरुवंशी भएकोले दुवैको लागि कुरुक्षेत्र साझा हो, समान हक लाग्छ। त्यसैले पनि कौरवहरू र पाण्डवहरू दुवैजनाको युद्धको लागि जमिन नै कारण भएका कारण यो जमिन नै लडाइँ गर्नका लागि उपयुक्त ठानिएको कारणले कुरुक्षेत्रलाई धर्मक्षेत्र भनेर पनि सम्बोधन गरियो र कुरुक्षेत्रलाई युद्ध मैदानका लागि पनि पवित्र ठानियो। यद्यपि बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के हो भने हामी सनातन वैदिक संस्कृति यस्तो विलक्षण कुराले प्रख्यात छौँ कि हामी जुनसुकै कर्म गर्नुभन्दा अगाडि धर्मलाई अगाडि राखेर गर्छौँ। युद्ध जस्तो कार्य गर्दा पनि धर्मभूमि तीर्थभूमिमा गरिन्छ, जसले युद्धमा मर्नेहरूको पनि उद्धार होस्, कल्याण होस्। यसै कारणले यहाँ कुरुक्षेत्रको साथमा धर्मक्षेत्र पनि भनेर सम्बोधन गरिएको छ। यहाँ आरम्भमा तपाईहरुले एउटा कुरा ध्यान दिनुभयो भने हातमा पुस्तक पक्रेर बस्नुभएको छ भने सुरुवाती श्लोकको धर्म 18औं अध्यायको अन्तिम श्लोकको मम भन्ने शब्द लिनुभयो भने धर र अन्तिमको म जोड्दाखेरि पनि धर्म हुन्छ। त्यसो हुँदा धर्मको पालन गर्नाले नै श्रीमद्भगवद्गीताको सिद्धान्तको पालन हुन्छ। श्रीमद्भगवद्गीताको सिद्धान्त अनुसार कर्तव्य र कर्म गर्नाले नै धर्मको अनुष्ठान हुन्छ भन्ने हिसाबले पनि श्रीमद्भगवद्गीता यो धरतीमा अवतरित भएको हो। यी धर्मक्षेत्र र कुरुक्षेत्रबाट मानिसले शिक्षा के लिन सक्नुपर्छ भने हरेक कर्मलाई धर्मसँग जोडेर गरियो भने सबै प्राणी जगतको हित हुन्छ। केवल आफ्नो लागि, आफ्नो सुखका लागि, आफ्नो आरामको लागि मात्रै कर्म गरियो भने कर्तव्य र अकर्तव्य बीचको फरक छुट्याउन सकिँदैन। त्यसकारण श्रीमद्भगवद्गीताले कर्मसँग जोडिएको धर्म र धर्मसँग जोडिएको कर्मको पूर्ण व्याख्या गरेको छ। समवेता युयुत्सव भन्नाले यो युद्धको इच्छा भन्ने शब्द किन यहाँनिर लगाइयो भने हरेक पटक भगवान श्रीकृष्ण सन्धिको लागि जानुहुन्छ, दुर्योधन त्यसमा तयार हुँदैनन्। पितामह भीष्म, गुरु द्रोणाचार्य, कुलगुरु कृपाचार्यले दुर्योधनलाई सम्झाउनुहुन्छ। दुर्योधन त्यसमा पनि तयार नभइसकेपछि बिना युद्ध म तीखो सुईको टुप्पो जति पनि जमिन पाण्डवहरूलाई दिन्न भन्ने आशय व्यक्त गरिसकेपछि दुवै पक्ष युद्धको लागि तयार भए र दुवै पक्ष युद्धको लागि इच्छाले नै भेला भएका हुन् भन्ने हिसाबले यहाँ समवेता युयुत्सव भन्ने शब्द दिएको छ। अर्को मामका पाण्डवाश्चैव भन्ने शब्दले सम्पूर्ण श्रीमद्भगवद्गीताको भावलाई पनि बुझाउँछ र सम्पूर्ण महाभारत हुनुको कारण पनि यही हो। मामका पाण्डवाश्चैव भन्ने शब्दमा मामका भन्ने शब्द मेरा पुत्रहरू भन्ने अर्थ राख्छ यसले, जबकि पाण्डवहरूले धृतराष्ट्रलाई आफ्नै पिता समान मान्दथे, उनको आज्ञा पालन गर्दथे। धृतराष्ट्रद्वारा अनुचित आज्ञा दिँदा पनि पाण्डवहरूले उचित अनुचितको विचार नगरी उनको आज्ञा पालन गर्दथे। यहाँ मामका पद अन्तर्गत कौरव र पाण्डव दुवै पर्नु पर्दथ्यो, तैपनि पाण्डवा पद अलग दिनुको तात्पर्य यो हो कि धृतराष्ट्र आफ्नो छोराहरूप्रति ज्यादा आसक्त थिए, विशेषतः दुर्योधनप्रति उनको विशेष भाव थियो, विशेष मोह थियो, विशेष आसक्ति थियो। यो अर्थमा कोही एक व्यक्ति विशेषप्रति विशेष भाव हुनु भनेको अरूप्रति पक्षपात हुनु हो। त्यसो हुँदा यहाँ दुर्योधनहरूलाई मामका भनेर सम्बोधन गरियो र पाण्डवहरूलाई पाण्डवा मतलब पाण्डुका पुत्रहरू भनेर सम्बोधन गरियो र यही भेदभावका कारण धृतराष्ट्रले आफ्नो कुलको संहारको दुःख भोग्नु पर्यो। यसबाट मानिसले के शिक्षा लिनुपर्छ भन्दा आफ्नो घर, टोल, गाउँ, प्रान्त, देश, सम्प्रदायमा द्वैध भाव अर्थात् यी आफ्ना हुन्, यी अरूका हुन् भन्ने भाव राखियो भने यसले प्रेम र स्नेह होइन बरु कलह सिर्जना गर्छ। यहाँ पाण्डवाको अर्थ यही राख्छ। मामका पाण्डवा भन्ने शब्द हामीले अन्य धेरैवटा श्लोकहरूमा सुन्दै आउँछौँ, पढ्दै आउँछौँ, तर त्यहाँ मामका र पाण्डवाको भाव अलग अलग तरिकाले आएको छ। त्यही भएर मैले सुरुवातमा पनि भने श्रीमद्भगवद्गीतामा लेखिएका हरेक शब्दहरू एउटा एउटा उद्देश्यका कारण लेखिएका छन्।
किम कुर्वत, किम शब्दको तीनवटा अर्थ हुन्छ। एउटा विकल्प हुन्छ, एउटा निन्दा हुन्छ, एउटा प्रश्न हुन्छ अमरकोश अनुसार। अब यहाँ युद्धको विकल्प भनेर प्रश्न गरिएको होइन, किनभने युद्ध सुरु भइसकेको छ। 10 दिन पश्चात मात्रै सञ्जय फर्केर धृतराष्ट्र भएको ठाउँमा आएका छन्। निन्दा कसैलाई गरिएको छैन, प्रश्न नै हो यहाँ किमको अर्थ। युद्ध भयो भएन, कसैप्रति आक्षेप लाउने भन्ने विषय यहाँ केही पनि छैन। अब युद्ध गर्न किन तम्सिए भन्ने हिसाबले पनि यहाँनिर किमको अर्थ लाग्न अनुचित नै देखिन्छ। त्यसो हुँदा धृतराष्ट्र र सञ्जय दुवैजनाको भाव के हो भने यहाँ किमको अर्थ प्रश्न नै हुन्छ, प्रश्न नै उपयुक्त हुन्छ अर्थ। जसरी दही मत्ता त्यसमा भएको हलचलबाट मक्खन निस्किन्छ, त्यसरी नै मामका र पाण्डवाको भेदले पैदा गरेको हलचलले नै श्रीमद्भगवद्गीता अवतरित भयो। त्यसै गरी अर्जुनको मनको हलचलले पनि श्रीमद्भगवद्गीता अवतरित भयो। यसै गरी अघिल्लो श्लोकमा धृतराष्ट्रको प्रश्नको उत्तर दिँदै सञ्जय भन्नुहुन्छ, सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। सञ्जयले भने, त्यस समय राजा दुर्योधनले पाण्डवहरूको राम्रोसँग सजिएको सेनालाई देखेर आफ्ना गुरु द्रोणाचार्य नजिक गएर यसरी कुरा गरे। यहाँ तदा भन्ने जुन शब्द छ, यसले जुन समय दुवै सेना युद्धका लागि खडा भएका थिए त्यस समयको कुरा सञ्जयले यहाँ तदा पदबाट भन्दछन्। किनभने धृतराष्ट्रको प्रश्न युद्धको इच्छा राख्ने मेरा र पाण्डुका पुत्रहरूले के गरे भन्ने प्रश्नको उत्तर सुन्नका लागि नै हो। दृष्टवा पाण्डवानीकं व्यूढम, पाण्डवहरूको वज्रव्यूहले खडा भएको सेनालाई देख्नुको तात्पर्य यो हो कि पाण्डवहरूको सेना निकै सुचारू रूपले र एउटै भावले खडा थियो। अर्थात् उनीहरूका सैनिकहरूमा दुईवटा भाव थिएन, मतभेद थिएन। उनीहरूको पक्षमा धर्म र भगवान श्री कृष्ण हुनुहुन्थ्यो। जसको पक्षमा धर्म र भगवान हुनुहुन्छ उसको अरूमाथि ठूलो प्रभाव पर्छ। त्यसैले सङ्ख्यामा कम भए तापनि पाण्डवहरूको सेनाको तेज प्रभाव अलग थियो र त्यसको अरूमाथि ठूलो असर परिरहेको थियो। अत पाण्डव सेनाको दुर्योधनमाथि पनि ठूलो असर पर्यो, जसले गर्दा उनी द्रोणाचार्यको नजिक गएर नीतिपूर्ण भएर गम्भीर वचन बोल्दछन्। यहाँ राजा दुर्योधन भन्ने शब्द, दुर्योधनलाई राजा भन्नुको तात्पर्य के हो भने धृतराष्ट्रको सबैभन्दा बढी अपनत्व मोह दुर्योधनमा नै थियो। परम्पराको दृष्टिले पनि युवराज दुर्योधन नै थिए। त्यसै गरी राज्यका सम्पूर्ण कार्यहरूको हेरचाह पनि दुर्योधनले नै गर्ने गर्दथे। धृतराष्ट्र त नामका मात्र राजा थिए। युद्ध हुनुमा पनि मुख्य कारण दुर्योधन नै थिए। यो सबै कारणहरूले गर्दा सञ्जयले दुर्योधनका लागि राजा शब्दको प्रयोग गरेका छन्। आचार्य उपसंगम्य, द्रोणाचार्यको नजिक दुर्योधन जानुका तीनवटा कारण देखिन्छन्। एउटा त आफ्नो स्वार्थ सिद्ध गर्नका लागि हो। द्रोणाचार्यको मनमा पाण्डवहरूप्रति द्वेष पैदा गरेर उनलाई आफ्नो पक्षमा विशेष रूपले लगाउनु द्रोणाचार्यको नजिक जानुको उद्देश्य हो। दोस्रो, गुरुको नाताले पनि द्रोणाचार्यको नजिक जानु उचित देखिन्छ। मुख्य व्यक्ति चाहिँ सेनामा यथास्थानमा खडा रहेनन् भने आवश्यक समयमा व्यवस्था बिग्रिन पनि सक्छ। त्यसैले दुर्योधन आफै द्रोणाचार्यको नजिक जानु उचित देखिन्छ। यहाँ शङ्का उत्पन्न हुन सक्छ कि दुर्योधन त पितामह भीष्मको नजिक जानुपर्ने थियो, जो सेनापति पनि थिए तत्कालीन अवस्थामा, तर दुर्योधन गुरु द्रोणाचार्यको नजिक नै किन गए त? यसको समाधान यो हो कि पितामह भीष्मका लागि दुर्योधन र पाण्डव दुवै पक्ष सम हुन्, उस्तै हुन्, दुवैसँग भीष्म पितामहको रगतको सम्बन्ध थियो। तर द्रोणाचार्य पाण्डव र कौरवका सम्बन्धी होइनन्, गुरु मात्रै हुन्। द्रोणाचार्यको विशेष लगाव अर्जुनप्रति थियो, जो अहिले कौरवहरूको प्रतिपक्षमा बसेर कौरवहरूका विरुद्धमा लडाईँ लड्न तयार भएर बसेका छन्। त्यसो हुँदा द्रोणाचार्य युद्धको क्रममा कतै अर्जुनप्रति स्नेह राखेर युद्ध त लड्दैनन् भन्ने मनमा संशय लिएर पनि उनीहरूका विरुद्धमा द्रोणाचार्यलाई युद्ध गर्न हौस्याउनका लागि द्रोणाचार्यको छेउमा दुर्योधन गए र यसले गुरुप्रतिको आदर पनि झल्काउँछ र दुर्योधनभित्रको एउटा कुत्सित मनाशयलाई पनि झल्काउँछ। वचनम अब्रवीत, यहाँ वचनम अब्रवीत भन्नुको तात्पर्य के हो भने वचनम भन्ने शब्द अब्रवीत क्रिया अन्तर्गत नै आउने हो, तर यहाँ वचनम भन्नाले दुर्योधन कुनै विशेष प्रायोजनका लागि त्यहाँ द्रोणाचार्यको छेउमा गएर बोल्दैछन् भन्ने देखाउनका लागि यहाँ अब्रवीत भन्ने शब्द प्रयोग गरिएको छ। अगाडिको श्लोकमा सञ्जय भन्नुहुन्छ, पश्यैतां पाण्डुपुत्राणाम आचार्य महितीं चमु व्यूढान् द्रुपदपुत्रेण तव शिष्येण धीमता। हे आचार्य, तपाईका बुद्धिमान शिष्य द्रुपदका छोराद्वारा सजाइएको पाण्डुपुत्रहरूको विशाल सेनालाई हेर्नुहोस्। यहाँ आचार्य द्रोणका लागि आचार्य सम्बोधन गर्नुको पछाडि दुर्योधनको के भाव देखिन्छ भने द्रोणाचार्य कौरव र पाण्डव दुवैका आचार्य हुनुहुन्छ, दुवैका गुरु हुनुहुन्छ। दुवैलाई शस्त्र विद्या सिकाउने गुरु भएका कारणले गर्दा तपाईको मनमा कसैको पक्ष वा विपक्ष, आग्रह अथवा पूर्वाग्रह रहनु हुँदैन। तब शिष्येण धीमता, यहाँ तब शिष्येण धीमता प्रयोग गर्नुको आशय के हो भने तपाई यति सरल हुनुहुन्छ कि तपाईलाई मार्नका लागि जन्मिएको धृष्टद्युम्न, जसलाई तपाईले अस्त्र र शस्त्रको शिक्षा दिनुभयो, तपाईको त्यो शिष्य धृष्टद्युम्न यति बुद्धिमान छ जो तपाईलाई मार्नकै लागि अस्त्र शस्त्रको विद्या हजुरबाटै सिकेको, तपाई धेरै सरल हुनुहुन्छ भनेर तब शिष्येण धीमता भन्ने शब्द प्रयोग गरिएको छ। अर्को द्रुपद पुत्रेण भन्नुको तात्पर्य उनलाई धृष्टद्युम्न भन्दा पनि हुन्थ्यो, किन द्रुपदको छोरोलाई धृष्टद्युम्न नभनेर द्रुपद पुत्र भनेर दुर्योधनले सम्बोधन गरे भने द्रुपद र द्रोणाचार्यको एउटा वैर थियो, एउटा वैमनस्यता थियो, जुन महाभारतको उपकथाहरूमा आउँछ। यदि हजुरहरू त्यो उपकथा सुन्न इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। अब श्रीमद्भगवद्गीताको व्याख्यानमा सम्पूर्ण महाभारत भनियो भने त फेरि श्रीमद्भगवद्गीताको व्याख्यान सकिँदैन, त्यही भएर हजुरहरू इच्छित हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, म त्यो बारेमा अलग भिडियो बनाउने छु। यहाँ द्रुपद पुत्रेण भनेर सम्बोधन गर्नुको पछाडि के हो भन्दा द्रुपदले द्रोणाचार्यलाई मार्नका लागि यज र उपायज नाम गरेका दुईवटा ब्राह्मणबाट यज्ञ गराएका थिए, जसबाट धृष्टद्युम्न पैदा भएको थियो। उनै धृष्टद्युम्न आज तपाईको प्रतिपक्षमा सेनापतिको रूपमा खडा भएका छन्। यहाँ अर्को द्रुपद उच्चारण गर्नुको पछाडि के हो भन्दा द्रुपदसँगको शत्रुता पनि उनमा देखियोस् र द्रोणाचार्यलाई शत्रुता साध्ने मौका मिलोस्, उनलाई उचाल्न सकियोस्, उनलाई हौस्याउन सकियोस् भनेर यहाँनिर द्रुपद पुत्रेण भन्ने शब्द प्रयोग गरिएको छ। पाण्डुपुत्राणाम एताम व्यूढान महिती चुमुम। यहाँ द्रुपद पुत्रद्वारा पाण्डवहरूको यस व्यूहकार खडा गरिएको निकै ठुलो सेनालाई हेर्नुहोस्। तात्पर्य यो हो कि जुन पाण्डवहरूप्रति तपाईँ विशेष स्नेह राख्नुहुन्छ तिनै पाण्डवहरूले तपाईँको प्रतिपक्षमा खास गरेर तपाईँलाई मार्नकै लागि जन्मिएको द्रुपदको छोरोलाई सेनापति बनाएर व्यूह रचना गर्ने अधिकार दिएका छन्। यदि तपाईसँग स्नेह राख्थे पाण्डवहरूले भने कमसेकम तपाईलाई मार्ने मान्छेलाई नै आफ्नो सेनाको मुख्य सेनापति बनाउने थिएनन्, यति अधिकार दिने थिएनन्। यो सबै कुरा जान्दा जान्दै पनि उनीहरूले तपाईको विरुद्धमा तपाईलाई मार्ने मान्छेलाई सेनापति बनाएका छन् भनेर दुर्योधन यहाँ आचार्य द्रोणको मनमा पाण्डवहरूप्रति द्वेष सिर्जना गर्न खोजिरहेका छन्। यहाँ बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण विषय के हो भने कौरवहरूको तुलनामा पाण्डवहरूको सेनाको सङ्ख्या कम छ। यहाँनिर कौरवहरूको सेना 11 अक्षौहिणी हो भने पाण्डवहरूको सेना 7 अक्षौहिणी हो। तर पनि दुर्योधनले पाण्डवहरूको सेनालाई निकै ठुलो भनिरहेका छन्। यहाँ म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, एक अक्षौहिणी सेनामा 21,870वटा रथ हुन्छन्, 21,870वटा हात्ती हुन्छन्, 65,610वटा घोडा र 1,09,350 जना पैदल सैनिक हुन्छन्। पाण्डवहरूको सेनालाई निकै ठुलो भन्नुको दुईवटा भाव देखिन्छ यहाँनिर। पाण्डवहरूको सेनाको जुन व्यूह छ त्यो यो ढङ्गबाट खडा गरिएको थियो कि त्यो धेरै ठुलो देखिन्थ्यो। अर्को कुरा, पाण्डवका सेना एक मतका थिए। एक भइसकेपछि के हुन्छ, सबैको मत एउटा भएपछि उनीहरूमा बल र उत्साह धेरै ठुलो देखिएको थियो। यस्तो सेना देखाएर दुर्योधन आचार्यसँग भन्छन् कि युद्ध गर्दा तपाईँले यस सेनासँग तपाईँले महत्त्वपूर्ण लडाइँ लड्नुहोस्, यसलाई सानो या सामान्य नसम्झिनुहोस्, तपाईँ विशेष बल लगाएर सावधानीपूर्वक युद्ध गर्नुहोस्। पाण्डवहरूको सेनापति त तपाईँको शिष्य द्रुपद पुत्र नै हो, अत उसमाथि विजय प्राप्त गर्नु तपाईँको लागि ठुलो कुरा हो। यत पश्य भन्नुको तात्पर्य यो हो कि पाण्डवको सेना युद्धका लागि तयार भएर सामान्य भन्दा अति धेरै ठुलो रूपमा खडा छ, अत हामीले यस सेनामाथि कसरी विजय प्राप्त गर्न सक्छौँ, यसमा तपाईँले चाँडोभन्दा चाँडो निर्णय लिनुपर्छ भनेर उनले भन्छन्। र यसपछिको श्लोकमा 4 देखि 6 सम्मको श्लोकमा दुर्योधनले द्रोणाचार्यलाई पाण्डवहरूका महारथीहरूको विवरण सुनाउँछन्। अत्र शूरा महेशवासा भीमार्जुन समायुधि युयुधानु विराटश्च द्रुपदश्च महारथः धृष्टकेतुश्चेकितान काशीराजश्च वीर्यवान् पुरुजित् कुन्तिभोजश्च शैव्यश्च नरपुङ्गवा युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथा। यस सेनामा भीम र अर्जुन जत्तिकै शक्तिशाली र धनुर्विद्यामा निपुण वीरहरू छन्। जस्तै युयुधान, विराट, महारथी द्रुपद, त्यसैगरी धृष्टकेतु, चेकितान, पराक्रमी काशीराज, पुरुजित, कुन्तीभोज, शैव्य छन्। त्यस्तै पराक्रमी युधामन्यु, बलशाली उत्तमौजा, सुभद्राका छोरा अभिमन्यु, द्रौपदीका सबै पाँचवटा पुत्रहरू महारथी हुन् भनेर यहाँ वर्णन गरिएको छ। अत्र सुरा महेशवासा भीमार्जुन समायुधिको तात्पर्य के हुन्छ भन्दा जसबाट बाण चलाइन्छ, जुन धनु छ त्यसको नाम हुन्छ इस्वास अर्थात् धनुष। यसबाट ठुला ठुला धनुहरू उनीहरूसँग छन् भन्ने पुष्टि हुन्छ। ती सबै महेशवास हुन् भन्ने कुरा पुष्टि हुन्छ। तात्पर्य यो हो कि जति ठुलो धनु हुन्छ त्यति ठुला बाण चढ्छन् र त्यति धेरै प्रत्यञ्चा तान्न बल चाहिन्छ। जोडले खिचेर छोडिएको बाणले विशेष चोट पुर्याउँछ। यस्ता ठुला ठुला धनुष साथमा भएका कारण यी धेरै बलवान र शूरवीर छन् भनेर उनी आफ्ना गुरुलाई सुनाउँछन्। युयुधान भनेर यहाँ सात्यकीलाई प्रयोग गरिएको शब्द हो। अर्जुनबाट अस्त्र शस्त्रको विद्या सिकेका हुन् सात्यकीले। त्यसैले भगवान श्रीकृष्णले दुर्योधनलाई नारायणी सेना दिए पनि उनी चाहिँ कृतज्ञ भएर अर्जुनकै साथमा युद्ध लडे। यहाँ अर्को कुरो बुझ्ने के हो भन्दा द्रोणाचार्यको मनमा अर्जुनप्रति द्वेष भाव पैदा गर्नका लागि दुर्योधनले महारथीहरूमध्ये सबैभन्दा पहिले अर्जुनका शिष्य सात्यकीको नाम लिन्छन्। तात्पर्य यो हो कि लु हेर्नुहोस् त, अर्जुनको शिष्य उसँगै छ जसबाट उसले अलग अलग शस्त्र अस्त्रको विद्या सिक्यो। तर तपाईँको शिष्य अर्जुन जसलाई तपाईँले वरदान दिनुभयो कि संसारमा तिमी समान अर्को कुनै धनुधर नरहोस्, तर ऊ तपाईँको विपक्षमा खडा छ। यस्तो भाव लिएर दुर्योधन द्रोणाचार्यलाई अर्जुनका विरुद्धमा मनमा द्वेष पैदा गराउन खोज्छन्। यहाँ सात्यकी भन्ने जुन पात्र चरित्रको नाम छ, उनी महाभारतको युद्धमा मरेका थिएनन्, उनी यादवहरूको आपसी द्वन्द्वमा मारिएका थिए। विराटश्च, अब यहाँ विराटश्च भनेर जोड्नुको कुरा के हो भन्दा विराटद्वारा सुशर्मा अपमानित भएका थिए, जसको कारण गाई छोडेर उनीहरू भाग्नु परेको थियो। उनी पनि तपाईँका विपक्षमा छन् भनेर उनलाई सुनाएका थिए। यो मनमा त्यस्तो द्वेष भाव त थिएन, तर युयुधान मतलब सात्यकी पछाडि सिधै द्रुपदको नाम लियो भने दुर्योधनले मेरो मनमा यी पाण्डवहरूको पक्षमा द्वेष फैलाउन खोज्दैछ भन्ने कुरा चाहिँ द्रोणाचार्यको मनमा पर्छ भनेर उनी विशेष रूपमा पालै पालो गर्दै एकअर्काको नाम यहाँ लिँदैछन्। चेकितान भन्ने यहाँ अर्को एउटा चरित्रको नाम आउँछ। सबै यादव सेना चाहिँ पाण्डवहरूको तर्फमा थिएन, नारायणी सेना कौरवहरूको पक्षमा थिए, तर यादवहरूका सेना चेकितान पाण्डवहरूको पक्षमा युद्ध लडेका थिए र चेकितान पछि दुर्योधनको हातबाट मारिएका थिए। धृष्टकेतु द्रोणाचार्यका हातबाट मारिएका थिए। काशीराज पनि युद्धमा मृत्यु प्राप्त गरे। त्यसै गरी पुरुजित र कुन्तीभोज दुवैजना युद्धमा द्रोणाचार्यकै हातबाट मारिएका थिए। शैव्य र म शैवस्य नरपुङ्गवा भन्ने जुन शब्द छ यहाँनिर, यो शब्दले उनी युधिष्ठिरका ससुरा हुन्, मनुष्यहरूमा श्रेष्ठ हुन्, परिवारको नाताले पनि यिनी हाम्रा ससुरा हुन्, तर यिनी हेर कति कृतज्ञ छन्, यी पाण्डवहरूकै पक्षमा छन् भन्ने हिसाबले उनी आफ्नो चाहिँ गुरुको मनमा पाण्डवहरूको विरुद्ध द्वेष उत्पन्न गराउन खोजिरहेका छन्। युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीरवान भनेर पाञ्चाल देशका निकै शक्तिशाली वीर योद्धा युधामन्यु र उत्तमौजा पनि हाम्रा बैरी अर्जुनको रथको पाङ्राको रक्षामा नियुक्त भएका छन् भनेर तपाईले भोलि युद्ध गर्दाखेरि तपाईले यी दुईजनाहरूको विशेष ध्यान राख्नुहोला भन्दैछन्। उनले अर्को यहाँ विचरणीय कुरा के हो भने यी पनि महाभारतको युद्धमा मरेका थिएनन्। रातको समयमा सुतिरहेको अवस्थामा अश्वत्थामाले यी दुवैजनाको हत्या गरेका थिए। सौभद्र भनेर यहाँ श्रीकृष्णकी बहिनी सुभद्राका पुत्र अभिमन्युलाई जनाइएको छ। यिनी निकै सुरवीर छन्। यिनले गर्भमै चक्रव्यूहको भेदनको विद्या सिकेका छन्। जब चक्रव्यूहको रचना हुन्छ तपाईले यिनको बारेमा ख्याल राख्नुहोला। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने चक्रव्यूहमा फँसेका अभिमन्युलाई दुशासनका छोराले अन्यायपूर्वक शिरमा गदाको प्रहार गरेपछि अभिमन्यु मारिएका थिए। द्रौपदेयाश्च भनेर यहाँ द्रौपदीका 5 भाइ छोराहरूको नाम लिएको छ। यो द्रौपदीको गर्भबाट क्रमशः प्रतिविन्ध्य, सुतसोम, श्रुतकर्मा, शतानिक र श्रुतसेन पैदा भएका थिए। यिनीहरू पनि महाभारतको युद्धमा मारिएका थिएनन्। रातमा सुतिरहेको बेलामा यिनलाई पनि अश्वत्थामाले नै मारेका थिए। सर्व एव महारथा भनेर यी सबै 101 महारथी हुन्। तपाईले यी सबैको विषयमा ध्यान दिनुहोला भनेर उनी आफ्ना गुरुलाई पाण्डवहरूका विरुद्धमा द्वेष उत्पन्न गराउन खोज्छन्। र यसरी श्रीमद्भगवद्गीताको पहिलो अध्यायको पहिलोदेखि छैटौँ श्लोकसम्मको यो भावार्थ समाप्त भयो। अब यसमा हजुरहरूलाई यदि यो मैले दिएको भाष्य मन पर्यो भने मलाई प्रेरणा स्वरूप मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईलाई यो बिचमा कुनै संशय रह्यो भने कमेन्ट गरिदिनु होला। हजुरहरूको कमेन्ट मेरा लागि प्रेरणा हो र हजुरहरूको प्रेरणाबाट हजुरहरूको संशय छिचोल्ने बहानामा म शास्त्रप्रति अरू धेरै नजिक भएर जानेछु र हजुरहरूलाई मैले जानेको कुरा सिकाउनेछु, म खोज्नेछु, अध्ययन गर्नेछु र मैले जे सिकेँ त्यो हजुरहरूको माझमा प्रस्तुत गर्नेछु। र अन्तिममा यी छवटा श्लोकले दिएको सबैभन्दा ठुलो जीवन उपयोगी शिक्षा लिएर म छोटोमा यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। हामीले यी छवटा श्लोकहरूको अध्ययन गर्दै गर्दा हामी जीवनसँग जोडिएको एउटा गहिरो शिक्षा बुझ्ने प्रयत्न गर्नेछौँ। श्रीमद्भगवद्गीताको पहिलो श्लोकमै हामीलाई के बताउन खोजिएको छ भने जीवन आफैमा एउटा कुरुक्षेत्र हो, एउटा युद्धभूमि हो। हामी हरेक दिन कर्तव्य र मोहको बिचमा लडिरहेका हुन्छौँ। धृतराष्ट्र त अन्धा थिए नि, तर केवल आँखाले मात्र होइन, उनी मोहले पनि अन्धा थिए। यसले हामीलाई के सिकाउँछ भन्दा पक्षपात र आसक्तिले सत्य देख्न सक्दैन। दोस्रो र तेस्रो श्लोकमा दुर्योधनले पाण्डवहरूको शक्ति देखेर डर लुकाउन खोज्छ। यसबाट के सिक्ने? जो व्यक्ति भित्रबाट कमजोर हुन्छ उसले बाहिर ठूलो देखावा गर्छ, तर साँचो शक्ति शान्त र स्थिर हुन्छ। चौथो र पाँचौं श्लोकमा वीरहरूको नाम लिन्छ। यसले के बुझाउन खोज्छ भन्दा जीवनमा हरेक पक्षमा योग्य व्यक्ति भेटिन्छन्। हामीले ती योग्य तर विपरीत विचार भएका मान्छेहरूबाट ईर्ष्या होइन, योग्यताको सम्मान गर्न सिक्नुपर्छ। अन्तत गीताले हामीलाई के सिकाउँछ भने जीवन युद्ध हो, तर यो युद्ध बाहिरीभन्दा बढी आन्तरिक युद्ध हो। मोह विरुद्धको त्यागको युद्ध हो, डर विरुद्धको आत्मविश्वासको युद्ध हो। यदि हामीले सही दृष्टि र कर्तव्य पालन गर्यौँ भने हामी आफ्नो जीवनको कुरुक्षेत्रमा अवश्य विजय हुनेछौँ। हस्त नमस्कार, जय श्री कृष्ण। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णौ वन्दे जगद्गुरुम्।